जागो नेपाली अभियानको संयोजक हुनुहुन्छ। जागो नेपाली अभियानले आज पत्रकार सम्मेलन गरेको छ। यस पत्रकार सम्मेलनमा नेपाल स्वतन्त्र नागरिक सञ्जालको संयोजक म दिनेश सुवेदीको तर्फबाट म यहाँलाई हार्दिक नमन टक्र्याउन चाहन्छु। पुनः जागो नेपाली अभियानका संयोजक डाक्टर दिपेश केसीलाई म धन्यवाद दिन चाहन्छु। उहाँले सुरुदेखि नै जुझारु भएर, अत्यन्तै जुझारु भएर एउटा यो इम्बोस नम्बरको विषय यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। आजको यो पत्रकार सम्मेलन इम्बोस नम्बर विषयमा छ। आज इम्बोस नम्बरले गर्दाखेरि देश तरङ्गित हुन पुगेको छ। 2082 जब नेपाल सरकारको केन्द्रीय सरकारका मन्त्री, प्रदेश सरकारका मन्त्रीहरू र जनप्रतिनिधिहरूको संयुक्त बैठकले, जुन बैठक नेपाल सरकारका मन्त्रीको यातायात व्यवस्था तथा भौतिक योजना तथा यातायात व्यवस्था मन्त्रीको संयोजकत्वमा भएको थियो, उक्त बैठकले नेपालमा के निर्णय गर्यो भन्दा 2082 असोज 1 गतेदेखि चाहिँ नेपालमा चल्ने सम्पूर्ण सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य रूपमा जडान गर्ने र त्यसको लागि चाहिँ आम नागरिकहरूलाई जडानको उर्दी जारी गर्यो र समयमा जडान नगरेको खण्डमा केही महिना कैद हुने र नेपाली जनताहरूलाई जरिवाना हुने यो अनिवार्य रूपमा लागू गर्ने कुरा नेपाल सरकारले यातायात व्यवस्था विभाग मार्फत, यातायात व्यवस्था कार्यालय मार्फत यो सूचना जारी गर्यो। त्यसपछि मात्र यसभित्र रहेका विभिन्न तथ्यहरू चाहिँ पर्दाफास हुन पुग्यो। हुन त 2073 जेठमै नेपाल सरकारले बङ्गलादेशी र अमेरिकन कोलाबोरेसनमा सञ्चालित कम्पनीसँग चाहिँ इम्बोस नम्बर नेपालमा चाहिँ ल्याउनको लागि उसले सम्झौता गरेको थियो। बिचमा धेरै आवाजहरू उठे, तर कति आवाजहरू बिचमै दबाइए, ती आवाजहरू बाहिर आउन सकेका थिएनन् र यो धेरै हदसम्म कार्यान्वयन पनि भएको थिएन। जब नेपाल सरकारको मन्त्री स्तरीय निर्णयबाट जेठ 20 गते निर्णय गरियो र अस्ति भदौ 2 गते, मलाई लाग्छ 2 गते उसले सूचना जारी गर्यो। जारी गरिसके पश्चात एकाएक तरङ्ग पैदा भएर यसभित्रका तथ्यहरू एकाएक पर्दाफास हुन पुग्यो र यसको व्यापक विरोध हुन पुग्यो। यसको व्यापक विरोध हुनुमा दुई तीनवटा कारणहरू रहेका छन्। एउटा कारण हुन त पर्याप्त मात्रामा छलफल पनि भएको छ। नेपालको संविधान विपरीतको कार्य चाहिँ त्यो निर्णयले चाहिँ गर्यो। नेपालको संविधानले नेपालको कुनै पनि कामकाजी भाषा, चलन चल्तीको भाषा अथवा प्रयोगमा ल्याउँदाखेरि चाहिँ नेपाली भाषा अनिवार्य हुनुपर्छ भनेको छ। यो इम्बोस नम्बर चाहिँ नेपालको संविधानको बरखिलाफ छ। हुन त नेपालमा म यसमै एउटा कुरा थप्न चाहन्छु, यातायात व्यवस्था कार्यालयले चाहिँ सर्वोच्चले चाहिँ अंग्रेजी भाषा नै हुनुपर्छ भनेर चाहिँ सदर गर्यो, निर्णय गर्यो। अख्तियारले पनि यसलाई चाहिँ साथ दियो, त्यो कारणले चाहिँ हामीले गर्यौँ भनेर भन्यो। नेपालको अदालतको कुरा गर्दा अथवा सर्वोच्च अदालतको कुरा गर्दा म एउटा कुरा आदरणीय पत्रकार मित्रहरूलाई भन्न चाहन्छु। सर्वोच्चको भवन अहिले पनि बनिरहेको छ, तपाईँले सिंहदरबारमा देख्नु भएको छ। सर्वोच्चको भवनको लागि पहिला 5 अर्ब 89 करोडको बजेट छुट्याइएको थियो। नेपालको सरकारद्वारा जुनै पनि भवनहरू निर्माण गर्ने सन्दर्भमा टेन्डर आह्वान हुन्छ र टेन्डर आह्वान हुँदा चाहिँ बराबरमा चाहिँ भवन निर्माण चाहिँ ठेकेदारले बिड गर्छन् र 30 देखि 40% सम्म औसतमा चाहिँ घटेर मूल्य घटाघट गरेर चाहिँ तपाईँको चाहिँ भवन निर्माण गर्ने गरेका छन्। सर्वोच्चको भवनको सन्दर्भमा त्यसो गरिएन, त्यसमा प्रतिस्पर्धा गरिएन, मिलो मतोमा सेटिङमा ठेक्का आह्वान गरियो। एकै व्यक्तिलाई, एउटै कम्पनीलाई ठेक्का दियो र 5 करोड 89 करोडकै, 5 अरब 89 करोडकै ठेक्का दियो। अरू ठेक्का यदि भएको भए एक तिहाई मूल्य घट्थ्यो। याद गर्नुहोस्, एक तिहाई मूल्य घट्दा तपाईँको 2 अर्ब हाराहारी कम बजेटमा त्यो मूल्य घट्थ्यो। त्यो 2 अर्ब रुपियाँ कहाँ गयो भन्दाखेरि त्यो कमिसनमा, त्यो सेटिङमा र त्यो भ्रष्टाचारमा गयो। यसलाई तत्कालीन प्रधान न्यायाधीश, जुन प्रधान न्यायाधीश निलम्बित भए, ती प्रधान न्यायाधीशले भनेका थिए र उनलाई पत्रकारहरूले क्वेसन सोधेका थिए। क्वेसन सोद्धा तपाईँ किन यसको टेन्डर प्रक्रियामा सर्वोच्च अदालत गएन, किन गएन भन्दा मैले यो विषयमा हेरिनँ, सम्बन्धित हेर्ने चाहिँ न्यायाधीश, त्यो न्यायाधीशको नामको कुरा गर्दा नेपालमा न्यायाधीशहरू जुनै पनि न्यायाधीशहरू नियुक्त गर्दा पार्टीको भागबन्डाको आधारमा एमाले पार्टीबाट, कङ्ग्रेस पार्टीबाट, माओवादी पार्टीबाट कुन कुन न्यायाधीशहरू हुन्, उनीहरूको सिफारिसमा न्यायाधीश नियुक्ति भए भनेर आउँछ र त्यो अमुक पार्टीका चाहिँ ती न्यायाधीश थिए र अहिलेका प्रधानमन्त्रीको पनि इन्ट्रेस्ट मैले बुझेँ, अहिलेको सत्तारूढ दलको पनि मैले इन्ट्रेस्ट बुझेँ र बस्न त भनेर चाहिँ मैले छोडिदिएँ, त्यसमा ध्यान दिइनँ भन्ने कुरा गरेँ। भनेपछि नेपालको सर्वोच्च अदालत पनि कसरी प्रभावित हुन्छ यस्ता कुराहरूमा भन्ने कुरा चाहिँ सर्वोच्च अदालतको भवन निर्माणमा भएको चाहिँ भ्रष्टाचार र कमिसनको खेलबाट पनि प्रमाणित हुन्छ। त्यो हुनाले यातायात व्यवस्था कार्यालयले चाहिँ भन्दैमा अथवा सेटिङको आधारमा भएका चाहिँ निर्णय फैसलाहरूको सन्दर्भमा नेपाली जनताहरूले चाहिँ त्यसलाई चाहिँ मानेनन्। यो निर्णयको प्रतिकारमा नेपाली जनताहरू गए, नेपालको सञ्चार माध्यमहरू गए, यहाँका विज्ञ बुद्धिजीवीहरू गए र हामीले पनि यसैको सन्दर्भमा इम्बोस नम्बरको सन्दर्भमा यसलाई चाहिँ यसमा भएका त्रुटिहरू नसच्याइकन यसलाई लागू गर्नु हुँदैन भनेर हामीले आवाज उठायौँ। जसको बदलामा यातायात व्यवस्था विभागले हामीले केही दिन अगाडि पनि पत्रकार सम्मेलन गरेका थियौँ। त्यसको भोलिपल्ट नै यातायात व्यवस्था कार्यालयले के भन्यो भन्दा, विभागले के भन्यो भन्दाखेरि हाम्रो यसमा गम्भीर ध्यानाकर्षण भएको छ। नेपालको सञ्चार माध्यम, विज्ञ बुद्धिजीवीहरू, नेपाली जनताले जसरी आवाज उठाउनु भयो त्यसैको फलस्वरूप चाहिँ अब तपाईँहरूले जहिले पनि सवारी चालकहरूले, सवारी धनीहरूले जहिले पनि अब दर्ता गरे हुन्छ, यसको टाइमको बाउन्ड्रीलाई चाहिँ हामीले हटायौँ भनेर चाहिँ उसले भन्यो। त्यो भन्नु एउटा केही हदसम्म सकारात्मक कुरा थियो, तर त्यसको केही क्षणपछि नै हाम्रो यातायात भौतिक योजना तथा यातायात व्यवस्था मन्त्री देवेन्द्र दाहालले पुरुखको उठेर के भन्नुभयो भन्दाखेरि सायद हुन त यो बिचमा धेरै कुराहरू पर्दाफास पनि भएका थिए। त्यो इम्बोस नम्बर प्लेट जहाँ उत्पादन हुन्छ त्यो करिब करिब वास्तविक रूपमा चाहिँ उत्पादन खर्च लागत हुने हो भने 500 देखि 1000 रुपियाँमा हुने रहेछ बढीमा। अझ नेपालमा पनि धेरै IT इन्जिनियरहरू, धेरै उत्पादकहरू चाहिँ यहाँ तयार भइसकेका छन्। सायद नेपालमै उत्पादन गर्ने बन्दोबस्त सरकारले मिलाउने त्यो गर्ने हो भने त्यो 300-400 रुपियाँमै हुन्छ होला। आज नेपाली जनतालाई 2500 देखि चाहिँ तपाईँको 3600 रुपियाँसम्म मूल्य राख्यो भनेपछि त्यहाँ झन्डै एउटै प्लेटमै 2000को चलखेल हुन पुग्यो। 2000को चलखेल भनेपछि यो झन्डै अहिलेको मूल्य अनुसार अमेरिकी डलरलाई नेपाली रुपियाँमा कन्भर्ट गर्दा अहिलेको मूल्य अनुसार झन्डै 4 अर्ब, 3 देखि 4 अर्ब रुपियाँको चाहिँ त्यहाँ खेल भएको छ। त्यो खेल अनुसारको चाहिँ भ्रष्टाचारको रकम र कमिसनको रकम पचाउनको लागि, त्यसलाई हजम गर्नको लागि नेपाल सरकारको मन्त्री पनि त्यसमा परिचालित भएको र मन्त्रीले त्यसलाई जबरजस्ती रूपमा चाहिँ यसलाई लाद्न खोजिएको रूपमा प्रश्न हुन्छ, किनकि आम जनताले जनताको तर्फबाट त्यसलाई बहिष्कार गरेको कुरा चाहिँ यहाँलाई प्रश्न नै छ। यो कुरा म भन्न चाहन्छु। अर्को कुरा, मन्त्रीले एउटा कुरा के हवाला दिनुभयो भन्दाखेरि अंग्रेजी भाषा भनेको त अन्तर्राष्ट्रिय भाषा हो, कति मुलुकहरूमा चाहिँ यसको अभ्यास भएको छ, यसलाई लागू नगरी छोडिँदैन भनेर मन्त्रीले भने। म तपाईँलाई भन्न चाहन्छु, हो अंग्रेजी भाषाको सन्दर्भमा अंग्रेजी भाषा अन्तर्राष्ट्रिय भाषा हो। केही अगाडिसम्म अंग्रेजी भाषा भनेको विश्वव्यापी भाषाको रूपमा थियो। हामीले विदेशमा जाँदा, अन्य मुलुकहरूमा जाँदा अंग्रेजी भाषा चाहिँ हामीले नजान्दाखेरि चाहिँ हामी पछाडि पर्ने अवस्था थियो। त्यो हुनाले केही समय अगाडि र केही वर्ष अगाडिको सन्दर्भमा अंग्रेजी भाषा अनिवार्य पनि थियो। र अर्को कुरा, उहाँहरूले के दलिल, सरकारी अधिकारीले र राजनैतिक वृत्तबाट के दलिल पेश गरिराख्नु भएको छ अथवा यसका पक्षधरहरूले के पेश गरिराख्नु भएको छ भन्दाखेरि तपाईँ पासपोर्ट त आज अंग्रेजी भाषामा छ नि त, पासपोर्ट चाहिँ अंग्रेजी भाषामा हुन हुने, सवारी साधन चाहिँ अंग्रेजी भाषामा हुन नहुने भन्ने जस्ता उहाँहरूले कुतर्क गरिराख्नु भएको छ। पासपोर्टकै सन्दर्भमा पनि भन्ने हो भने पासपोर्ट हामी विभिन्न देशमा जाँदाखेरि चाहिँ बोकेर गइन्छ, अन्तर्राष्ट्रिय रूपमा विभिन्न मुलुकका अध्यागमन कार्यालयहरूमा छाप लगाउनु पर्ने हुन्छ, भिसा लगाउनु पर्ने हुन्छ। त्यो पासपोर्टमा अंग्रेजी भाषा अनिवार्य रूपमा चाहिँ चाहिन्छ नै। तर के सवारी साधन चाहिँ हरेक देशमा बोकेर लैजाने कुरा हो त? यो सवारी साधन भनेको त आफ्नै भूभागमा, आफ्नै टेरिटोरीमा चाहिँ बिहानदेखि बेलुकासम्म कुदिराख्ने चाहिँ अवस्था हो नि त। एक हिसाबमा एउटा नेपालको संविधानले पनि नेपाली भाषामा हुनुपर्छ भन्ने राखेको तर्क, अर्को हामी नेपालकै कुरा गर्दा साक्षरताको कुरा गर्दा आज 80% भन्दा बेसी साक्षर नभएको मुलुकको यो नेपाली भाषामा जो कोहीले पनि प्रष्ट रूपमा चाहिँ त्यो एम्बुस के अरे नम्बर प्लेट देख्ने अवस्था थियो। आज दुर्घटना गराएर कोही व्यक्ति गएको खण्डमा नेपालीहरूले जो कोहीले पनि प्रष्ट रूपमा कति नम्बरको सवारी साधन हो स्पष्ट रूपमा देख्न सक्थे, तर एम्बोस नम्बरको कुरा गर्दा आज जुन रोमन लिपिमा छ त्यो धेरैले बुझ्ने अवस्था पनि छैन। केही अगाडि सञ्चार माध्यममा आएको थियो, ट्राफिक प्रहरीले चाहिँ सोध्नु भएछ धनगढीमा एउटा नागरिकले चाहिँ गाडी चलाउँदै गर्दाखेरि चाहिँ स्कर्पियो गाडी चलाउँदै गर्दाखेरि उहाँले ट्राफिक प्रहरीले सोध्नु भएछ, भाइ साहब आप कहाँ से आ रहे भनेर उहाँले सोध्नु भएछ। त्यो एम्बुस नम्बरको प्लेटलाई उहाँले इन्डियन प्लेट भनेर भन्ठान्नु भएछ। आज ट्राफिक प्रहरीले नै नचिन्ने अवस्था छ त्यो एम्बुस नम्बरको सन्दर्भमा। मैले अघि नै कुरा गर्दै थिएँ अंग्रेजी भाषाकै कुरा गर्दा, अनि यो सवारी साधन, हाम्रो सवारी साधन विश्वका अन्य मुलुकहरूमा लैजाने होइन, जहाँसम्म नेपाल भारतमा लैजाने अथवा बङ्गलादेशसम्म जाने, भुटानसम्म जाने कुराहरूको सन्दर्भ आइरहेको छ। भारतमा पनि देवनागरी लिपि छ। र हामीले अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि हामी प्रविधि मैत्री हुनुपर्दछ। अहिलेको भन्दा पनि एकदमै उन्नत खालको प्रविधिहरू जो संसारमा जुन खालको चाहिँ प्रविधिहरू अहिले आइरहेका छन् ती प्रविधिमा जानुपर्छ। अहिले जुन खालको एम्बोस नम्बरको प्रविधि छ त्यो आरटिआइएफ सिस्टममा आधारित छ। त्यो प्रविधि भनेको ठाउँ ठाउँमा गेट बनाउने हो। आज एउटा कि दुईटा गेट बल्ल बन्यो भनेको छ, 200 वटा गेट बनाउने भनिएको छ। त्यो जहाँ जहाँ त्यो गेटबाट पास हुन्छ त्यो गेटमा मात्र त्यो चाहिँ इन्ट्री हुने, त्यसको अभिलेख हुने, त्यहाँबाट मात्र केही कुरा पत्ता लाग्ने भन्ने कुरा छ। तर आज त संसारमा भन्ने हो भने टेक्नोलोजीको त धेरै अगाडि बढिसकेको छ नि त। यो 2073 सालमा चाहिँ यसको सम्झौता भएको हो, आज 2082 पुगिसकेको छ। 73 र 82को दौरानमा कुरा गर्दा आज संसारमा स्मार्ट कार्ड आइसकेको छ। सवारी साधनमा चाहिँ स्मार्ट प्लेट चाहिँ को सिस्टम आइसकेको छ। त्यो अमेरिका लगायत मुलुकमा छ। त्यो स्मार्ट सिस्टममा चाहिँ ट्र्याकिङ गर्न मिल्छ। तपाईँको जुनै पनि सवारी साधन चाहिँ कुन ठाउँमा गइरहेको छ त्यो ट्र्याकिङ गर्न मिल्छ। त्यो ट्र्याकिङ गर्न मिल्ने भनेको त अत्यन्तै उन्नत सिस्टम हो नि त। अब हामी बल्ल लागू गर्दैछौँ र अहिलेको हिसाबमा हुन त यातायात व्यवस्था विभागले एउटा सर्कुलर जारी गर्यो, उर्दी गर्यो तपाईँको असोज 1 गतेबाट चाहिँ हुन त पछाडि हटेको अवस्था त छ। उसको आजको दिनमै भन्ने हो भने 100 वटा 200 वटा प्लेट मात्र बाँड्न सक्ने अवस्था छ एम्बोस नम्बर अहिलेकै उसको संरचना, अहिलेकै यातायात कार्यालयको क्षमताको कुरा गर्दा, जबकि त्यो यातायात कार्यालयबाटै सम्बन्धित हाकिमहरूले नै भनेको कुरा हो, यो एकदम आधिकारिक कुरा हो। तपाईँ आजको दिनमा यदि एम्बोस नम्बर फिट गर्न जानुभयो भने पनि 1 देखि 2 दिन लाम बस्नुपर्ने अवस्था हुन्छ। र अहिलेको यो रेसियोमा ल मानौँ हामीले अहिलेको अवस्थामा एम्बुस नम्बर लागू हुँदैन, देवनागरी लिपि लागू नराखेसम्म लागू हुँदैन भनेका छौँ। तर अहिलेको अवस्थामै एम्बोस नम्बर यदि जडान गर्ने फिट गर्ने हो भने पनि कम्तीमा 10 वर्ष लाग्छ भनिएको छ। 10 वर्षमा प्रविधिले धेरै फड्को मार्नेवाला छ। त्यो हुनाले अहिले जुन खालको अरबौँ रुपियाँ चाहिँ खर्च भइरहेको छ त्यो पानीमा बग्ने अवस्था पनि हुन्छ। र त्यो प्रविधि अहिले आएको नयाँ प्रविधिलाई, नयाँ टेक्नोलोजीलाई हामीले आत्मसात गर्नुपर्छ। र जहाँसम्म देवनागरी लिपिको कुरा छ, यो देवनागरी लिपि कुनै पनि हालतमा यसलाई चाहिँ राख्नुपर्दछ। यसलाई निमित्तान्न पार्ने, यसलाई नराख्ने खेल भइरहेको छ। त्यो षड्यन्त्रमा हामी सम्पूर्ण आम नागरिकहरू सुशिक्षित हुनुपर्दछ, जागृत हुनुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु।